हजुरहरू सबै सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि सन्चै छु। आज फेरि new day new भ्लग गाइस।
सुन्नु त, बिल नम्बर लेख्यो कि कार्टुनमा?
आज चाहिँ हाम्रो 5 दिन भयो नि त दोकान डेकोरेसन गर्न लगाएको। अनि चाहिँ हामीले हिजो यतिको सामान मिलाइसकेको थियौँ, अनि यो पनि सबै राखिसकेको थियौँ, यो काउन्टरहरू। अनि यो चाहिँ सब हेलमेटको कार्टुनहरू हो साथीहरू, एउटा बाहिर छ। अब हामीले हेलमेट मिलाउन पर्ने हुन्छ, हजुरहरूलाई देखाउने छौँ मिलाएको नि, यताउति गरेको कामहरू गरेको। हामी चाहिँ 7 बजे आएर गर्दैछौँ साथीहरू।
ल हेर्नु है।
बिहान छिटो उठ्ने भनेको उठ्न सकिएन, उठेर गर्ने भनेको भएन साथीहरू।
एउटा भाइ
अब मिलाउँदैछौँ, हेर्नु होला। यो चाहिँ रेनकोटहरू हो,
बाहिर
यो सबै पाउन सक्नुहुन्छ। हजुरहरूलाई चाहिएछ भने सम्पर्क गर्न सक्नुहुन्छ। पोखरा चाबी घर, अब चाहिँ नाम चेन्ज गर्ने भनेछौँ हामीले चाहिँ।
कार्टुन नम्बर 3,
यो सब टोटली छ, बाइकहरूको लाइटहरू।
यो कार्टुन नम्बर 3 खोल्नु, 3 रहेछ फेरि यो।
स्कुल जान लाग्छु।
यता बसेर ल साथीहरू, आज चाहिँ मेरो छोरा स्कुल जानलाई चाहिँ युनिफर्म, फुल युनिफर्म लगाएर फर्स्ट टाइम हो यो स्कुलको ड्रेस चाहिँ बाबुको।
हेलो गाइस, स्कुल जान लाग्छु।
पहिला चाहिँ प्ले नर्सरी थियो नि त, अब नर्सरी गयो, त्यही भएर ड्रेस सिलाइदियौँ हामीले चाहिँ।
ल ल
ल यहाँ बस त दिदी भाइ, ल ऊ चाहिँ दिदी ऊ चाहिँ भाइ, सेम एउटै स्कुलमा पढ्छन्, त्यही भएर सेम सेम छ। ल यता हेर, सोही टाइपभित्र हाल तिम्रो, छिटो आऊ। ल यता ल भन स्वयं कहाँ जान लाग्यो तिमी, भन न गाइजलाई नमस्ते गरिदेऊ।
स्कुल म स्कुल जान लाग्छु। नमस्ते। नमस्ते गाइजहरू, हेलो सबैजनालाई फेरि नमस्ते। आज चाहिँ म मेरो नयाँ ड्रेस लगाएर स्कुल जान जाँदैछु। त्यो नयाँ किनेको त्यो स्कर्ट लामो हो थियो, त्यही भएर मैले मेरो पुरानो युनिफर्म लगाइदिएँ। यो स्कर्टहरू सबै नयाँ हो। Bye bye
कुछ अलग ही बात है।
bye bye.
गाइज हाम्रो चाहिँ अलिअलि मिलाएर सकायौँ भने नि हुन्छ, अलिअलि भन्दा नि अझै यो आधी सामान त हाम्रो आउनै बाँकी छ। अनि यहाँ उसहरू गर्दैछ यिनीहरू। हाम्रो सामान चाहिँ यत्तिको भयो साथीहरू, यत्तिको चाहिँ गर्न सफल भयो, यत्तिको भयो। यहाँ अब यहाँ अझै मिलाउन छ नि त, अझै सामानहरू आएको छैन। अनि कार्टुनहरू उहाँ छ, अनि खाली कार्टुन यहाँ छ साथीहरू। माथि राखेको छौँ यसरी। हेलमेट चाहिएको छ नि सम्पर्क गर्न सक्नुहुन्छ। हेर्नु टर्ट बाइकको लागि फुल हेलमेटहरू बच्चाहरूको, यो बच्चाहरूको नि कति क्युट क्युट छ कि, हेर्नु न ठुलो मान्छेको जस्तो हेलमेटहरू। पन्जाहरू पनि छ साथीहरू। यो चाहिँ बाइकले ओढाउने रेनकोट, मान्छेहरूले ओढ्ने, अनि सेफ्टी प्याडहरू, यो सकमा लगाउने कुरा, अनि यो त्यसपछि बाइकको छेउछेउमा राख्छन् है, के के भन्छन् यसलाई, यो खुट्टा पुस्ने म्याटहरू, एक खुट्टा राख्ने म्याटहरू टोटली छ। झन्डाहरू सबै, गोप्रोमा राख्ने, यो गोप्रो लगाउने हेलमेटमा, लाइटहरू, डिसलकहरू सब छ साथीहरू, सब छ। यस्तो भएको छ हाम्रो दोकान। हेलमेटहरू यता पनि। अनि यता चाहिँ हाम्रो यो पुरानै व्यापार बिजनेस साथीहरू, हजुरहरूलाई पनि थाहा छ। यो चाहिँ चापीहरू हो। अनि यो सामान अझै मिलाउँदैछौँ। यो चाहिँ मेसिनहरू यहाँ छ हाम्रो, चाहिँ तालाहरू त्यहाँ राखेको छौँ। हामीले चाहिँ काउन्टरलाई काटेर यत्रो बनायौँ। अनि यता छ सबै हाम्रो चापीको सामानहरू। यो चाहिँ हाम्रो दुईटा बिजनेस भयो, एकतिर हेलमेटको, एकतिर चापीको। ट्राई गर्दैछौँ, कस्तो हुन्छ I don't know साथीहरू, राम्रो भयो हुन्थ्यो भगवान्को कृपाले। अब छोरछोरी नि बढ्दै गयो, त्यही अनुसारले खर्च भइरहेछ, केही गरौँ केही हुन्छ कि भन्ने सोचाइले यो यिनीहरू आइडियाहरू गरेको क्यारे। अब let's see कस्तो हुन्छ, हेर्दै गर्नु होला। हजुरलाई अपडेट दिँदै गर्छु म चाहिँ, के के हुन्छ कस्तो छ हाम्रो व्यापार बिजनेस। आजकल व्यापार बिजनेस गर्न लास्टै गाह्रो छ, एक त कम्पिटिसन छ, एक घर तिरै हेलमेट पसल छ, यहाँ चाहिँ हेलमेट हाउसहरू छ। अनि यस्तो शिवजीको हेलमेट उस भएको हेलमेटहरू दामी दामी छ। हजुरलाई यस्तो डिजाइनको चाहियो भन्नुभयो भने हामीले मगाइदिन सक्छौँ, अर्डर गर्न सक्छौँ। गाइज हामी चाहिँ 12:30 हो कि 12 बज्यो, खाना खान आएको छौँ। यी अन्डा, दही, भ्यात्तल तरकारी बनाउन भ्याइनँ। अनि यो चाहिँ दाल रहेको छ। अनि यो मै साथीहरू, यो चाहिँ मेरो खाना, मैले चाहिँ यति नै खान्छु सधैँ।
खासै खाना चाहिँ मलाई खान मन लाग्दैन। अब खायौँ हामीले, ढिला नगरिकन खानुपर्ने हुन्छ, भोक लाग्छ साथीहरू। मैले चाहिँ भाँडासाँडा नि धोइसकेँ, भाँडा चाहिँ धोएर यहाँ लिएर आएँ भाँडा चाहिँ। यो ग्यासहरू नि क्लिन गरेँ। अब यो चाहिँ किचन हो नि त। अब जान्छु तल। तल अझै रिङहरू मन्दिरहरू पुरै सेट गर्न छ बिहान, किनकि पूजा गर्न पर्यो। अब हाम्रो पहिले अलरेडी पसल भए तापनि हामीले अब नयाँ हेलमेटहरू राखेको भएपछि त ओपनिङ जस्तै भयो नि त, पूजासुजा गर्न पर्यो, भगवान्जीलाई दर्शन गर्न पर्यो साथीहरू। अब तल जान्छु म। साथीहरू, हामी चाहिँ आइसक्रिम खाँदै गर्मी छ नि त, अनि मेरो बुढा चाहिँ चापी चापी बनाउँदै हुनुहुन्छ। हामीले चाहिँ आज हेलमेट हाउसको फर्स्ट बोनी चाहिँ हामीले एउटा हेलमेट बेच्यौँ। हिजो एउटा रेनकोट, आज एउटा हेलमेट बेच्यौँ साथीहरू, खुसीको खबर। रिङहरू। उहाँ चाहिँ मेरो दियोर बाबु हुनुहुन्छ, अनि उहाँ मेरो बुढा। बुढा, ओ बुढा, इग्नोर हान्ने बुढा कसका छन्? मेरा छन् साथीहरू। साथीहरू, म चाहिँ खाजा नानी बाबु लिएर आएर अनि खाजा पकाउन आएको छु म चाहिँ। अनि मेरो छोरालाई, छोरीलाई, बुढालाई चाहिँ रारा अनि दियोरलाई रारा नुडल्स बनाउँदैछु साथीहरू। मेरो छोराको चाहिँ एकदम फेभरेट नुडल्स हो यो चाहिँ। अब पाक्छ अनि तल छ बाबुहरू, नानीहरू सबै तल छन्, तल लिएर जानुपर्ने हुन्छ। यस्तै छ, कामले फुर्सद छैन। हेर्नु न, यो धपडीले गर्दा यहाँ आँखाहरू नि यस्तो भइरहेछ नि, एकदम गाह्रो भइरहेछ साथीहरू। गाइज, हामी चाहिँ रुममा आएर नि खानासाना पकाएर खानपिन गरेर अनि भाँडाकुँडा धोएर सकाएर अनि अब सुत्न लागेको हो हामीहरू चाहिँ। आजको भिडियो यति नै साथीहरू, कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। Bye, good night.